भदौ 23 र 24 को त्यो काहाली लागेको दिन। यही जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले जाँचबुझ प्रतिवेदन बुझाएको छ। करिब 5 महिना घटनाबारे छानबिन र जाँचबुझ गरेपछि आयोगका पदाधिकारीहरूले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुन व्यवसायी विश्वेश्वर भण्डारी सदस्य छन्। प्रतिवेदन बुझाएपछि आयोगका सदस्य विज्ञानराज शर्माले गल्ती गरेकाहरूलाई कारवाहीको सिफारिस गरिएको बताएका छन्। सिंहदरबारमा पत्रकारहरूसँग कुरा गर्दै उनले जसले गल्ती गरेको छ उसलाई कारवाही हुन्छ, हामीले कारवाहीको सिफारिस गरेका छौँ भने। प्रतिवेदन 900 भन्दा धेरै पेजको र अनुसूचीहरू पनि रहेको शर्माले बताएका छन्। आयोगले भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे छानबिन गरेको थियो। आयोगले भदौ 23मा भएको घटना र 24मा भएको घटनाबारे छुट्टा छुट्टै राय सुझाव दिएको छ। जेनजी आन्दोलनको पहिलो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीले गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनाले ज्यान गुमाएका थिए। सो घटनामा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समिति काठमाडौँको तत्कालीन अध्यक्षलाई जिम्मेवार बनाउन सरकारलाई सुझाव दिएको छ। आयोगले केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानुन अनुसार कारवाही अघि बढाउन सिफारिस गरेको हो। आयोगका एक सदस्यले भने केन्द्रीय स्तरमा तत्कालीन प्रधानमन्त्री र जिल्ला स्तरमा सुरक्षा समिति अध्यक्षलाई जिम्मेवार बनाउनु पर्ने सिफारिस छ, उनले अनलाइनसँग भनेका छन्। आयोगको सिफारिस अनुसार सरकार अघि बढेमा तत्कालीन प्रधानमन्त्री ओली काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चल्न सक्छ। प्रदर्शनमा सहभागीहरूमाथि काठमाडौँ प्रमुख जिल्ला अधिकारी रिजालले गोली चलाउने आदेश दिएको भनेर आलोचना हुने गरेको छ। त्यसबेला गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडे र आइजिपी चन्द्रकुबेर खापुङ थिए। प्रदर्शनकारीले संसद भवन घेरेपछि आइजिपी खापुङले प्रहरीको सञ्चार सेट वाकीटकी मार्फत गोली प्रहार गर्न आदेश दिएको फिल्डमा खटेका अधिकृतहरू बताउँछन्। आयोग स्रोतका अनुसार तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरिएको छ। फौजदारी कानुन अनुसार मुद्दा अघि बढेमा जिम्मेवार अधिकारी विरुद्ध मुलुकी संहिता 2074 अनुसारको कसुरमा कारबाही अगाडि बढाउन सक्छ। आयोगले भदौ 24मा भएको आगजनी र लुटमा संलग्न आरोपीलाई सम्बन्ध कसुरमा अभियोजन गर्न सिफारिस गरेको छ। जेनजी र सरकार बीचमा सम्झौता हुँदा भदौ 24को घटना संलग्नबारे अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्ने उल्लेख गरेको थियो। आयोगले स्क्रिनिङ तथा छानबिन गरेर लुट र तोडफोडमा संलग्न अभियोजन गर्न सरकारलाई सिफारिस गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग झण्डै 50,000 मतको अन्तरमा पराजित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अब राजसभा सरकारले आफूमाथि धरकपट गर्ने तयारी पहिले नै भइसकेको पार्टीमा ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातदेखि नै पछाडि परेका ओलीलाई भेट्न गुन्डो पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब राजसभाको सरकारले विभिन्न हत्कण्डा अपनाउने र आफूलाई जेल हाल्ने प्रयास गर्ने बताएका हुन्। ओलीलाई भेटेर निस्केका एक नेताले उहाँमा सबै पार्टीमा सबैलाई मिलाएर लैजानु पर्थ्यो भन्ने महसुस भएको त पाइएन, तर अब राजसभाको बहुमत सरकार बनेपछि यिनीहरू अनेक उद्यम गर्न खोज्छन् भनेको बताएका छन्। हामीलाई धरकपट गर्ने, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्छ भनेर भनेको ती नेताले बताएका छन्। भदौ 23 र 24 यता जे जस्ता घटनाहरू भए सबै यही परिस्थिति सिर्जना गर्नका लागि थियो भन्ने उहाँको कुरा छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्व नेकपाको साथ पाइएन भन्ने उहाँको कुरा छ। ती नेताले सञ्चार माध्यमसम्म भनेका छन्। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवत जावत समेत पातलो देखिएको छ। ओलीले अब पनि रासपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीका नेताहरूमाथि धरकपट मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व सङ्केत सुनाएका छन्। ओलीले आफूमाथि रासपा सरकारले धरकपट गर्ने बताइरहँदा यता जाँचबुझ आयोगले पनि ओली लगायत गृहमन्त्रीलाई कारवाही गर्नुपर्ने सिफारिस समेत गरेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले पनि प्रतिवेदनमा आए अनुसार कारवाही गर्नुपर्नेलाई नछाड्ने दावी गरेका छन्। जाँचबुझ आयोगले सिफारिस गरे अनुसार ओलीलाई र गृहमन्त्री रहेका रमेश लेखकलाई अहिलेको सरकारले कारवाही गर्न सक्छ कि सक्दैन त्यो त हेर्न बाँकी नै छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला।